Also very interesting. It's talking about the space between heaven and earth is like a bellows or like a wind box.
अब अर्को हाम्रो पद्यांशले के भन्छ त होइन, एउटा छन्दले के भन्छ भनेको धरती र स्वर्ग बीच चाहिँ एउटा जुन स्थान छ होइन, गगन छ, यो खाली ढुङ्ग्री जस्तो छ, पम्प जस्तो छैन र भनेर सोध्नु भएको छ।
The text reads, the space between the sky and the earth is like the space within a wind box. When no one generates wind by pulling the plug, the box remains quiet and calm inside.
अनि स्वर्ग र पृथ्वी बिचको यो स्पेस भनौँ न होइन, चाहिँ एउटा पम्प जस्तै, एउटा ढुङ्ग्री जस्तै छ अरे। जहाँसम्म यदि हावा कसै गरी उत्पन्न भएको छैन भने त्यसबाट आवाज गुन्जिँदैन, शान्त रहन्छ।
And this is what a wind box looks like.
अब यो हो विन्ड बक्स, उहाँले भन्नुभएको जुन विन्ड बक्स भनेर एउटा कुरा गर्नुभएको छ, त्यो यही बक्सको कुरा गर्नुभएको हो।
A wind box is a device used in the kitchen. It's in the past. A device in the kitchen, especially in rural areas in China.
यो चाहिँ एक प्रकारको उपकरण भनौँ न है, एउटा उपकरण हो। यो ग्रामीण चाइनामा प्रयोग गरिने, भान्सामा राखिने एक प्रकारको बक्स हो होइन, बाकस हो।
It's used to generate wind to help the wood burn efficiently in the stove.
यसको कार्य के हो त भन्दाखेरि यो चाहिँ हामीले होइन दाउरा बाल्नको लागि चाहिँ प्रयोग गरिने हावा, दाउरा बाल्नको लागि हावा जुन चाहिन्छ नि त्यो निकाल्नको लागि प्रयोग गरिन्छ।
So the philosophy, I mean, the mechanism is like this. This is the plug. When you pull the plug outward, you see there are two valves, valve A and valve B. When you pull the plug outward, this valve A open and valve B closed.
यो चाहिँ एउटा पिस्टन टाइपको भयो होइन। जब हामी चाहिँ त्यहाँ एउटा ठाडो त्यो डन्ठी जस्तो तान्यो भने चाहिँ दुईटा भल्भहरू हुन्छ भित्रपट्टि होइन, भल्भ ए र भल्भ बी। जब हामी बाहिर तान्छौँ भल्भ ए खुल्छ, भल्भ बी बन्द हुन्छ।
And then the air is drawn into the box through valve A.
अनि बाहिरको हावा चाहिँ यो बट्टाभित्र छिर्छ होइन, भल्भ एबाट भित्र छिर्छ, तानिन्छ।
And then you push the plug. When you push the plug, valve A closed and then valve B opened, and the air will squeeze through valve B.
अनि जब यो त्यो डन्ठा हुन्छ त्यसलाई भित्रतिर छिराएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भल्भ ए बन्द हुन्छ, भल्भ बी खुल्छ र भित्रको हावा खुम्चिन पुग्छ।
So you just keep on pulling and pushing, so you generate a lot of air to help the wood in the stove burn efficiently.
अनि यो डन्ठा होइन भित्र तान्ने, बाहिर भित्र बाहिर भित्र बाहिर गर्दाखेरि हावा आउने, भित्र आउने, अनि अर्कोतिरबाट बाहिर निस्किने गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो काठलाई चाहिँ होइन, स्टोभमा भएको काठलाई चाहिँ बाल्न मद्दत गर्दछ।
So Dao De Jing said, the space between heaven and earth is just like a wind box.
त्यही भएर हामी स्वर्ग र धरती बिचको जुन दूरी छ, यो स्पेस छ होइन, यो गगन भनौँ न, यो चाहिँ यही बक्स, विन्ड बक्स जस्तै छ।
And some other people translated into bellows.
कसै कसैले चाहिँ बेलोज भनेर पनि भन्छ अरे, यो अहिले देखाइरहेको यो चित्र जस्तै।
Bellows is another translation. It's another device.
Bellows भनेको चाहिँ अर्को एक किसिमको उपकरण हो।
I'm wondering if it is a device used in Western countries, probably.
यो चाहिँ अब सायद पश्चिमी देशहरूमा प्रयोग हुन्छ होला सायद है।
The device is different, but the purpose is the same. The bellows is used to generate wind to blow on a on a fire to supply the fire with oxygen.
यो चाहिँ उपकरण फरक भए तापनि कार्य, यसको गर्ने कार्य भने एउटै हो। यसले पनि यो हल्लाएमा होइन, चलाएमा चाहिँ के हुन्छ भने हावाले चाहिँ एक ठाउँबाट यो नोजल भन्ने ठाउँबाट बाहिर निकाल्छ र आगो, हामी जुन बालिरहेको आगोलाई मा हावा फुक्न मद्दत गर्छ।
And you see the bellow, there are two boards. There are two boards and each board has a handle. So when you want to generate the air, with your two hands hold the handles.
अनि यो बेलोजमा चाहिँ होइन, यो उपकरणमा चाहिँ दुईटा ह्यान्डलहरू छ होइन, दुईटा ह्यान्डल दुईटा हातले समाउने हो।
And then you extend your two hands and allow the, here is a bag, an air bag, and here is a valve. So when you open the two boards, then the air will come inside the bag.
अनि दुईटा ह्यान्डल बिच चाहिँ एउटा ब्याग राखेको छ होइन, एउटा झोला जस्तो उपकरण छ। अनि एउटा ह्यान्डलमा चाहिँ एउटा भल्भ राखेको छ। जब हामी यसरी तन्काउँछौँ, हात दुईटा पछाडितिर लगाउँछौँ, के अरे एकाबाट टाढा लग्यो भने चाहिँ यो भल्भबाट हावाभित्र छिर्छ झोलामा।
And then you compress, you squeeze the two handles and squeeze the air through the nozzle.
अनि जब यो दुईटा ह्यान्डललाई नजिक लिएर आउँछौँ हामी, नजिक ल्याउँदाखेरि के हुन्छ भने यो ब्यागमा भएको हावा चाहिँ नजलको थ्रु चाहिँ बाहिर निस्किन्छ, मुखबाट चाहिँ बाहिर निस्किन्छ।
And use the air, apply the air on the fire to help it burn more efficiently.
अनि यो नोजलबाट आएको हावा चाहिँ होइन हामीले बालिरहेको दाउरामा पर्छ अनि त्यो दाउरा चाहिँ बल्न मद्दत गर्छ।
Okay, next slide. Either wind box or bellows, they are empty. Let's see, on the title, it's empty and yet never exhausted. The more it is worked, the more it produces.
अब भर्खरै देखाएको विन्ड बक्स र जुन बेलो छ है, बेलो चाहिँ हेर्दा खाली छन्, तर खाली भए पनि यो कहिल्यै सकिँदैन। जति यसले काम गर्छ यति नै यसले धेरै उत्पादन गर्छ।
So both wind box and bellows have the same purpose, to generate wind, to supply the fire with air.
दुवै विन्ड बक्स र बेलोको काम के त भन्दाखेरि हावा उत्पादन गर्नु, जसले गर्दा चाहिँ हाम्रो बाल्न राखेको दाउरा मजाले बल्न सकोस्।
And the theory behind how they work is the same, by expanding an empty cavity inside and then squeeze it to let the air out.
अब दुवैको उद्देश्य होइन, दुवैको गर्ने काम भनेको यो एउटै हो। दुवैमा खाली, भित्र खालीपन छ, खाली ठाउँ छ, अनि हावा त्यसमा तान्ने अनि त्यसबाट बाहिर पठाउने काम गर्छ, जसले गर्दा हाम्रो दाउरा मजाले बल्न सकोस्।
So here Lao Tzu used the theory of the wind box to illustrate the essence and function of Tao.
अनि ताओको होइन लाई चाहिँ बढी बुझाउनलाई चाहिँ हामीले हाम्रो कन्फ्युसियसले चाहिँ यही विन्ड बक्सको प्रयोग गरेर चाहिँ हामीलाई सम्झाउन बुझाउन खोज्नु भएको छ।
We see on the slide, when the wind box is quiet and calm, its nature of producing wind has not changed. Notice the three words, has not changed.
जब यो विन्ड बक्स चाहिँ शान्त रहन्छ, कार्य गरिरहेको हुँदैन नि, त्यतिखेर पनि उसको जुन हावा उत्पादन गर्ने क्षमतामा कुनै परिवर्तन आउँदैन।
And once someone pulls the plug of the box, the wind will come out naturally.
अनि कसैले जब त्यो प्लग, त्यो ह्यान्डल तान्छन् नि होइन, तानिसकेपछि के हुन्छ, त्यसबाट हावा प्राकृतिक रूपमा बाहिर निस्किन्छ।
So the essence, here I mentioned essence and function. Okay, the essence of the nature of a wind box, when the wind box is not in use, it seems to be very quiet, motionless.
जब अब मैले यहाँ इसेन्स होइन, सार तत्त्वको बारेमा कुरा गर्दाखेरि विन्ड बक्सको उदाहरण लिने हो भने चाहिँ जब यसले काम गरिरहेको हुँदैन, शान्त रहेको हुन्छ होइन, त्यतिखेर चाहिँ उसको हावा उत्पादन गर्ने क्षमतामा खासै कमी हुँदैन, उसको त्यो क्षमता अझै पनि रहिरहन्छ।
It seems to be of no use, but its ability to create the wind hasn't changed.
यो चाहिँ अब विन्ड बक्स चाहिँ अघि हेर्दाखेरि शान्त रहेको अवस्थामा, कार्य नगरिरहेको अवस्थामा हेर्दा काम नलाग्ने वस्तु जस्तो लाग्छ, तर यसले उत्पादन गर्ने जुन उत्पादन गर्न सक्ने हावा छ नि, यसको कार्यशीलता समाप्त भएको छैन।
And so is our true nature. The function of our true nature is wisdom, kindness, and courage. 智仁勇。
त्यस्तै गरी हाम्रो सत प्रकृतिको पनि कार्य त्यस्तै नै हो। हेर्नुहोस् त, दया, करुणा, प्रज्ञा हुन्।
Our true nature is full of 智仁勇, wisdom, kindness, and courage. But when you are alone, when you are not dealing with anything or talking to anyone, when you are resting, when you are doing nothing, you don't manifest.
अनि
When you are alone, you're not dealing with anyone or anything when you are resting. Though your true nature is full of wisdom, kindness, and courage, but you don't manifest your wisdom, kindness, and courage, right?
जब हामी सत प्रकृति हामी शान्त रहेको अवस्थामा हुन्छौँ होइन, एक्लै हुन्छौँ भने हामीसँग भएको प्रज्ञा, साहस र करुणा यो हामी अरूप्रति देखाउँदैनौँ होइन त?
But their potentialities, their abilities, their potentialities are there. The virtues have not changed at all.
तर हामीसँग भएको यो प्रज्ञा, साहस र करुणा यसमा कुनै परिवर्तन भएको छैन, यो त्यहाँ जिउका त्युँ छ, चाहिएको अवस्थामा हामी यसलाई प्रयोग गर्न सक्छौँ।
So once you have a chance, the function of your true nature are manifested naturally.
अनि जब हामीलाई जरुरत पर्छ, जब यसको आवश्यकता पर्दछ, त्यतिखेर चाहिँ हाम्रो सत प्रकृतिको यी गुणहरू होइन, प्रज्ञा, साहस र करुणा बाहिर निस्किन्छ, प्रस्फुटन हुन्छ।
So we need to be diligent in practicing Tao, in doing the right thing, because our nature will never be exhausted.
त्यही भएर हामी ताओ अभ्यास सधैँ गरिरहनुपर्छ होइन, हामी कर्मठ भएर लगनशील भएर अभ्यास साधना गरिरहनुपर्छ, किनभने यो हामीमा भएको यी तत्त्वहरू कहिले सकिँदैन।
Here in this verse, there are two key points.
यहाँ चाहिँ यो छन्दमा चाहिँ दुईटा महत्त्वपूर्ण कुराहरू छ।
One key point is empty, and the other is the more it is worked.
यसमा भनेको चाहिँ एउटा भनेको एम्प्टी, खालीपन होइन, अर्को भनेको जति कार्य गर्यो त्यति धेरै हुनु।
So why empty is so important? Because if, think about it, if the inside of the wind box is not empty at all, so no matter how hard you work, you pull, you push, you cannot create any wind at all.
अब यो खालीपन होइन, यो शून्यता किन महत्त्वपूर्ण छ त? अब उदाहरणको लागि त्यही अघिको विन्ड बक्समा हेरौँ होइन, हावा निकाल्ने यो बट्टामा हेरौँ। यदि हावा निकाल्ने यो बट्टामा चाहिँ भित्र केही सामानहरू भइदिएको भए, यो खाली नरहेको भए हामीले जति पनि प्रयास गरे पनि, जति नै बाहिरभित्र बाहिरभित्र गरे तापनि ह्यान्डल होइन, त्यसबाट हामीले चाहेको जति हावा निकाल्न सक्दैनथ्यौँ।
And similarly, if our mind is full of troubles, no matter how hard we propagate Tao, we preach Tao, our merits and virtues, our gongde, will be very limited.
त्यस्तै गरी यदि हाम्रो मन मस्तिष्कमा चाहिँ सधैँभरि चिन्ताले ग्रसित छ, अनेक कुराहरूले भरिएको छ, भने जति पनि हामी लगनशील भएर ताओ प्रचार प्रसार गरे पनि, जति नै दान पुण्यको कार्य गरे तापनि त्यसबाट प्राप्त हुने हाम्रो परिणाम चाहिँ एकदमै थोरै हुन्छ।
And the other key point of this verse is the more it is worked.
अनि अर्को पक्ष के त भन्दा जति धेरै कार्य गर्यो त्यो भन्ने अर्को पक्ष छ है।
Even though the wind box is empty, but if we don't work on it, there's still no wind.
जस्तै अघि यो हावा निकाल्ने बट्टाको विन्ड बक्सको कुरा गऱ्यौँ होइन हामीले, यदि यो खाली भए तापनि होइन, यदि हामी त्यसमा कार्य गरेनौँ भने, हामीले ह्यान्डल चलाएनौँ भने चाहिँ यसले हावा निकाल्न सक्दैन।
So the more you work, the more wind it produces.
त्यही भएर जति हामी यसमा कार्य गर्छौँ होइन, प्रयास गर्छौँ, त्यति नै धेरै यसले हावा निकाल्दछ।
So even you have cultivated yourself very well, you are calm, you are tranquil, you are pure at heart. But if you don't work hard, you still can't benefit the world.
हामी ताओ साधनामा जति नै पोख्त भए पनि होइन, जति नै धेरै हामीले कार्य गरिसकेका भए तापनि, धेरै शान्त र आफैमा चाहिँ शान्त शुद्ध भइसके जस्तो लागे तापनि यदि हामीले चाहिँ अथक प्रयास नगरिरहेमा, प्रयास जारी राखिरहेन भने चाहिँ हामीले यो धरतीलाई, यो संसारलाई लाभदायक हुने कार्य गर्न सक्दैनौँ।
So let's look at the essence and function. The essence of the wind box should be empty. So the essence of our mind, the same, should be empty.
अब हामी सार तत्त्व र कार्यतिर लागौँ एकचोटि होइन। अब यही अघि हावा निकाल्ने बक्स भन्यो, विन्ड बक्सको कुरा गर्दाखेरि यसको सार तत्त्व महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दा यो खाली हुनुपर्छ, यो खाली, त्यहाँ खालीपन रहनु जरुरी छ। त्यस्तै गरी हामीमा पनि हो, हाम्रो मन या मस्तिष्क पनि खाली रहनुपर्छ।
So since the inside of the wind box is clean and empty, the wind it produces is unlimited.
Job wind बक्सभित्र जुन त्यो ठाउँ होइन खाली रहन्छ तबसम्म चाहिँ हामीले यसमा कार्य गर्यौँ भने यसले निकाल्ने हावा चाहिँ असीमित हुन्छ, निकाल्न फ्याल्न सक्ने हावा असीमित हुन्छ।
And since our heart is pure and tranquil and clear, the virtues, the merits and virtues we establish is beyond measure.
त्यस्तै गरी यदि हाम्रो मन मस्तिष्क पनि होइन शान्त खाली रह्यो भनौँ न, यो शून्य रह्यो, राख्न सक्यो भने यसले पनि निकाल्न सक्ने हाम्रो पुण्य भनौँ, सद्गुण भनौँ होइन, असीमित रहन्छ।
So we learn from this verse. First point, empty. So we keep our mind tranquil and pure.
यसबाट हामीले बुझ्न सक्ने पहिलो कुरा भनेको चाहिँ खालीपन, शून्यपन हो होइन। हाम्रो मनलाई पनि यसरी नै शून्य राख्न सक्नुपर्छ, शान्त राख्न सक्नुपर्छ र खाली स्थान प्रदान गर्न सक्नुपर्दछ।
And the second key point, the more it worked. So we keep diligent, do not indulge in laziness or procrastination. The more we do, the more we can benefit the world.
अनि दोस्रो भनेको जति धेरै कार्य गर्यो भन्ने छ है। त्यस्तै गरी हामीले पनि जति धेरै कार्य गर्न सक्यो, जति प्रयास गर्न सक्यो, त्यति नै धेरै यसले फाइदा हामीलाई पुर्याउँछ। यसले नै अब हामी अल्छी नभइकन लगनशील भएर इमान्दारीका साथ अभ्यास प्रयास गरिरहनु पर्दछ।
So as a review, the essence refers to our true nature.
अब समीक्षाको रूपमा भन्ने हो भने चाहिँ हामी सार तत्त्व भनेको चाहिँ हाम्रो सत्य प्रकृति भनेर बुझ्न सक्छौँ।
Our true nature is pure, not contaminated. Our true nature is tranquil, not agitated. Our true nature is focused, not distracted.
अब यहाँ हाम्रो सत प्रकृति कस्तो छ त भने शुद्ध छ होइन, कुनै पनि प्रदूषणबाट मुक्त छ, प्रदूषित छैन, यो शान्त छ, यो अस्थिर छैन र यो एकदमै केन्द्रित भएर बस्छ होइन एक ठाउँमा, अरू कुराहरूबाट भ्रमित हुने या अरू कुराहरूबाट हामी खलबलिने हुँदैन। त्यस्तो खालको हाम्रो सत्प्रकृति हुन्छ, हुनुपर्छ।
So if we empty our mind, our true nature can totally reveal.
Sorry.
If we empty our mind, our thoughts, eradicate our distracting, our deviant thoughts, so that our true nature can reveal, can show. Yeah.
अब हामीले चाहिँ हाम्रो मन मस्तिष्कलाई होइन, हाम्रो मन मस्तिष्कलाई खाली बनाउन सक्यौँ, शान्त राख्न सक्यौँ भने चाहिँ हाम्रोमा भएको त्यो सत्प्रकृति चाहिँ उजागर हुन मद्दत गर्छ।
And the functions of our true nature can mainly be categorized into three categories. 智仁勇, wise, full of wisdom, kind, full of compassion, and courageous, dare to face challenges.
हाम्रो सत्प्रकृतिको तिनवटा कार्यहरू हुन्छन् है, यसले गर्न सक्ने तिनवटा कार्यहरू छन्। एउटा चाहिँ विवेक भनौँ होइन, हाम्रो यसमा चाहिँ धेरै बुद्धि विवेकले भरिपूर्ण हुन्छ, भरि प्रज्ञाको लेभल बढ्छ होइन। अर्को भनेको चाहिँ हामीमा करुणा, दया करुणा हुन्छ। अनि अर्को भनेको चाहिँ हामी साहसी हुन्छ। कुनै पनि प्रकारका समस्याहरू आयो भने हामी त्यसलाई सामना गर्ने हामीमा त्यो खालको एउटा हिम्मत साहस हुन्छ।
And why I choose this picture is because you can see the sky is like a canvas. There's a saying, the sky is always like a canvas, and God is like a painter.
यहाँ एउटा भनाइ छ है, अङ्ग्रेजी भनाइ हो। यसमा के भन्छ भनेको हाम्रो आकाश भनेको चाहिँ एउटा खाली क्यानभस जस्तै हो रे, अनि हाम्रो भगवान भनौँ न, स्वर्ग भनौँ या भगवान भनेको चाहिँ यसको पेन्टर हो, पेन्ट गर्ने व्यक्ति हुन् भन्नुहुन्छ।
And because of the emptiness of the sky, so God can work on it.
अब यो चाहिँ कसरी त भन्दाखेरि हाम्रो आकाश हेर्नुहोस्, आकाश खाली छ होइन, खालीपन, आकाशको खालीपनलाई नै प्रयोग गरेर चाहिँ भगवानले या ईश्वरले चाहिँ त्यसमा चित्र कोर्न सक्नुहुन्छ।
From sunrise to sunset, the sky is ever changing.
अब हेर्नुहोस् त, बिहान घाम उदाएदेखि बेलुकी घाम अस्ताउँदासम्ममा हाम्रो आकाश हेर्नुभयो भने यो हर पल हर क्षण परिवर्तन भइरहन्छ।
You can always see the spectacular display of the sunlight and the beautiful clouds. It's because the sky is empty.
अनि त्यही भएर बिहान घाम उदाउँदाखेरि तपाईँले हेर्नुभयो भने त्यो मिरमिरे घाममा आकाश हेर्नुभयो भने त्यहाँ एकदमै मनमोहक दृश्य देख्न सक्नुहुन्छ। त्यहाँ बादल हुन्छ, त्यो घामको उज्यालो किरण देख्न सक्नुहुन्छ। यो सबै किन त भन्दा हाम्रो आकाशमा शून्यता छ, खालीपन भएको कारणले।
So that God can display the spectacular scene.
त्यही भएर ईश्वरले चाहिँ होइन मनमोहक दृश्यहरू चाहिँ छर्न सक्नुहुन्छ।
So if we let our minds be empty, our true nature can reveal, then we can have a spectacular display of 智仁勇, wisdom, kindness, and courage.
त्यस्तै गरी हामीले यदि हाम्रो मन मस्तिष्कलाई शान्त पार्न सक्यौँ, यसलाई खाली बनाउन सक्यौँ होइन, यसलाई शून्यमा पुर्याउन सक्यौँ भने चाहिँ हाम्रोमा भएको त्यो सत्प्रकृति चाहिँ उजागर हुन्छ, जसले गर्दा हामीमा भएको प्रज्ञा, हामीमा भएको दया करुणा र हाम्रो साहस बाहिर छताछुल्ल हुन पुग्दछ।
Okay, we are going nearer to the end. This verse, 多言数穷, there are several translations. One translated like, too many words hasten failure. The other is, too much talks bring exhaustion.
अब हामी अन्त अन्ततिर आइपुगेको छौँ। यो पद्यांश होइन, यो वाक्यांशले चाहिँ के भन्छ भन्दा धेरै धेरै शब्दहरूले चाहिँ हामीलाई विफलतातिर डोर्याउँछ अरे, या धेरै धेरै अर्को अनुवादमा चाहिँ के भन्छ भने धेरै बोल्नेहरूले चाहिँ हामीलाई थकावट महसुस गराउँछ भन्ने छ।
So let's take a look at the text. The mindset of saints and sages is Wu Wei. Wu Wei is a transliteration of a Chinese term. And Wu Wei means the following points.
अब हेर्नुहोस् त, सन्त र महात्माहरूको उहाँहरूको मानसिकता भनौँ न पृथ्वी र धरती जस्तै हुन्छ अरे होइन, जहाँ चाहिँ ऊ वे भन्ने शब्दले चाहिँ व्याख्या गरिएको छ। अब ऊ वे भनेको के हो त भनेर तल चाहिँ निम्न पोइन्टहरूले चाहिँ बुँदाहरूले चाहिँ व्याख्या गर्नेछन्।
And of course, the first key point is selfless. It's not for his selfish desire or selfish purpose.
सन्त महात्माहरूको मानसिकतामा चाहिँ ऊ वेको पहिलो गुण के त भन्दाखेरि चाहिँ सेल्फलेस, निस्वार्थीपन। उहाँहरू आफ्नो लागि मात्र भनेर सोच्नुहुन्न,
And of course, not for his own benefits.
आफ्नो लाभको लागि मात्र कार्य गर्नुहुन्न।
And some people might think if we have a Wu Wei attitude, we might tend to do nothing. But actually, a person with Wu Wei attitude does everything, can do everything.
अनि कसै कसैले चाहिँ के भन्छ भने ऊ वे यस्तो खालको प्रवृत्ति हामीमा छ भने चाहिँ हामी प्रकृतिको नियम अनुसार कार्य गर्दैनौँ भनेर भन्नुहुन्छ है, गर्न सक्दैनन् भन्ने सोच्नुहुन्छ। वास्तवमा त्यस्तो होइन। जब हामीसँग ऊ वे यो प्रकृति स्वभाव हुन्छ नि, तब चाहिँ हामी हरेक कुरा चाहिँ प्राकृतिक नियम अनुसार गर्दछौँ वास्तवमा।
But his actions are out of his peaceful, true nature, not from his 贪嗔痴, not from his greed, anger, or ignorance.
अब जब हामी ऊ वेको यो स्वभावबाट कार्य गर्छौँ भने चाहिँ हाम्रो व्यवहारहरू कस्तो हुन्छ त भन्दा हाम्रो शान्त सत्प्रकृति अनुरूपको हुन्छ, वास्तविक प्रकृति अनुरूप हुन्छ र हामीभित्रको रिस, लोभ, अज्ञानता यी भन्दा बाहिर रहेर हामी काम गर्छौँ।
And a very beautiful part of Wu Wei is the mindset or the virtue, the action, the behavior of a person with Wu Wei attitude. His behavior is effortless, is spontaneous.
अनि जो व्यक्तिले ऊ वे अनुरूप कार्य गर्छ होइन, ऊ वेको मानसिकता अनुसार कार्य गर्छ भने उहाँहरूले गर्ने हरेक कुरा चाहिँ सहज रूपमा गर्नुहुन्छ। कुनै पनि होइन कुरा हुनुपर्ने अनुसार हुन्छ।
I'm wondering if you ever heard of a story in the book of Mencius talking about a kid standing by the side of a well. And it is very dangerous because the kid might fall into the well.
अब हामीले यो कथा एउटा सुनेछ कि छैन थाहा छैन, यो चाहिँ मेन्सियसको किताबबाट लिएको एउटा घटना भनौँ न, यो कथा भनौँ है। यसमा चाहिँ कस्तो छ भने एकजना बच्चा चाहिँ इनारनिर होइन बसिरहेको छ, अनि ऊ त्यहाँ इनारमाथि भनौँ न त्यो पर्खालमा होला बसिरहेको छ। अनि यो चाहिँ एक किसिमले खतरनाक अवस्था पनि हुन्छ हो, किनभने त बच्चा इनारमा झर्ने खस्ने सम्भावना हुन्छ।
And as an adult, you happen to see this. Spontaneously, you would stop it.
अनि जब हामी यस्तो अवस्थामा बच्चा होइन इनारको माथि बसिरहेको देख्यो भने ऊ झर्छ भन्ने हामीलाई लाग्छ होइन। अनि हामी एउटा मानिस भएर, वयस्क मानिस भएर चाहिँ हामीले तत्कालै स्वाभाविक रूपमा के गर्छौँ त, उसलाई बचाउनतिर खोज्छौँ होइन, उसलाई झर्नबाट रोक्न हामी जान सक्छौँ, मद्दत गर्न पुग्छौँ।
You can't bear to see the kid fall and suffer.
हामीले यो देख्न सक्दैनौँ कि त्यो बच्चा चाहिँ इनारमा झरोस्, त्यहाँ उसले दुःख पाओस्, त्यो घटना घटोस् भनेर हामी देख्न सक्दैनौँ, सहन गर्न सक्दैनौँ।
But you do this not because you know the parents of the kid, not because you want to be famous, or not because you want to be paid for what you have done.
अनि यसरी हामीले बच्चालाई बचाउन जुन कार्य गर्छौँ नि होइन, प्राकृतिक रूपमा स्वतस्फूर्त रूपमा जुन यो भावना आउँछ नि बचाउन भावना, यो हामी किन गर्छौँ त? हामीले उहाँको बच्चाको आमा बुवालाई जानेको भएर, उसलाई चिनेको भएर गरेको पनि होइन, हामी यसबाट नाम कमाउँ भन्ने हिसाबले पनि गरेको होइन, यसबाट हामीलाई पैसा पाउँछ भनेर पनि होइन, यसको लागि यो कार्य गरेको बापत हामीले कुनै रकम पाउँछ भनेर पनि होइन।
You do this even without thinking, and this is Wu Wei, right from your true nature.
अनि यो कार्य हामी किन गर्छौँ भन्दा यो हाम्रो भित्री अन्तरात्माले नै हामीलाई भन्छ होइन, यो गर्नुपर्छ भनेर। यो चाहिँ स्वतःस्फूर्त रूपमा निस्किने कुरा हो।
And this is called effortlessly and spontaneously.
यसलाई नै उ वे भन्छ। यो उ वेको सहजता होइन, धेरै हामीले प्रयास नगरिकन आउने, स्वतःस्फूर्त रूपमा आउने कुरा हुन्।
And the last point is impartial. We've talked about impartial a lot, so we won't talk any further.
अब अर्को अन्तिम बुँदामा चाहिँ निष्पक्षता भन्छ, समदर्शी भावना भनौँ न, निष्पक्षता है। यो चाहिँ अघि हामीले धेरै कुरा गरिसक्यौँ, त्यही भएर यसको बारेमा अब चाहिँ यहाँ चाहिँ व्याख्या हामीले नगरौँ होला।
And nowadays, people's mindsets are always tilted, not straight, not right, always tilted, either to the right or to the left. Most people cannot keep to the center.
आजकल चाहिँ के भइरहेछ भने मानिसहरूको मानसिकतामा चाहिँ होइन सिधा रहेको छैन, सोझो भएर बस्दैन, कहिले दायाँतिर ढल्किन्छ कहिले बायाँतिर ढल्किन्छ होइन, एउटा केन्द्रबिन्दुमा स्थापित भएर बस्न सकिरहेको छैन।
This to the right or to the left has nothing to do with politics. It's about prejudices. It's about like you and me, differentiation between you and me, and right or wrong, prejudice.
अनि यो दायाँ ढल्किने या बायाँ ढल्किने भनेको चाहिँ हाम्रो यो पोलिटिक्ससँग होइन, राजनीतिसँग कुनै सम्बन्ध राख्दैन। यो चाहिँ हाम्रो चाहिँ एउटा पक्षपातीपूर्ण धारणा, विचार हो। जस्तै तपाईँ र म बिचको विभेद भयो होइन, सही र गलत बिचको यो विभेद भयो हो, त्यस्तो खालको एउटा आचरणमा भर पर्ने कुरा हो।
And people, they think they are smart. I mean, actually, most people think we are smart. Nobody will think I'm a fool. Most people think we are smart, but oftentimes we make wrong decisions.
हामी सबैजना मान्छेहरू आफूले आफूलाई चलाक ठान्छौँ होइन, बुद्धि विवेकी ठान्छौँ, चलाक ठान्छौँ। कसैले पनि म बुद्धु छु भनेर कसैले पनि कसैले आफूले आफूलाई भन्दैनन् होला। हामी यस्तो चलाक छौँ होइन भनेर चलाकीपना देखाउने क्रममा चाहिँ कहिलेकाहीँ हामीले थुप्रै गलत निर्णयहरू लिन पुग्छौँ।
And they set a trap for themselves and cannot even get out of it.
अनि आफूले आफूलाई नै एउटा पासो होइन, चक्रव्यूह या पासोमा फसाउन पुग्छौँ र बाहिर निस्किने बाटो फेला हामी पार्न सक्दैनौँ।
They are stubborn, competitive, and judgmental. And as a result, you see, people gossip, people criticize, and people argue a lot.
अनि आफू हाम्रो जिद्दीपन भनौँ होइन, हाम्रो अज्ञानता, हाम्रो जिद्दीपन, हाम्रो अहङ्कार, यी कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि हामी चाहिँ अरूको निन्दा गर्छौँ, अरूको बारेमा नाना कुरा भाँती कुराहरू गर्छौँ, अनि त्यहाँ चाहिँ खालि गफै गफको संसार बन्न पुग्छ।
They argue even over trivial nonsenses with their loved ones.
कहिलेकाहीँ हामी ससाना कुराहरूमा चाहिँ झैझगडा गर्न पुग्छौँ आफ्नो नजिकका व्यक्तिहरूसँग।
And this is what I mean by too many words hasten failure.
यसकै अर्थ हो, हेर्नुहोस् त, कहिलेकाहीँ धेरै शब्दले चाहिँ हामीलाई विफल बनाइरहेको हुन्छ।
Why so many words? It's because in our mind, we are so distracted, we are full of thoughts, and we are so agitated. So we need to say a lot. And all those saying, all those words are nonsense and judgmental, gossip, criticism, and eventually lead to failure.
अनि यो यति धेरै शब्दहरू किन त भन्दाखेरि हाम्रो मनभित्र होइन, हाम्रो दिमागभित्र यस्तो कुराहरू चलिरहेको हुन्छ। जब यो दिमागभित्र यस्ता कुराहरू चलिरहन्छ, हामीमा के कुरा आउँछ, एउटा अरूको तुलना गर्ने, अरूको निन्दा गर्ने, अरूको नराम्रो कुराहरू गर्ने, गफ गफमा भुल्ने, यस्ता कुराहरू हुन्छ। धेरै नराम्रा कुराहरू चाहिँ हामी हाम्रो मनमा, दिमागमा खेलिरहेको हुन्छ।
And this 多言数穷, too much talks bring exhaustion, can apply to, let's see the last point. On the other hand, Tao cannot be fully explained, can be applied to the unexplainable, cannot be explained by words, this characteristic of Tao.
अनि यस्तो धेरै कुराहरू मन मस्तिष्कमा धेरै कुराहरू चल्ने, धेरै कुराहरू खेल्ने भयो भने हामीलाई थकित बनाउँछ होइन। हाम्रो मुखबाट निस्कोस् या हाम्रो मनमा चलिरहोस्, यसले हामीलाई थकित महसुस गर्छ। त्यही भएर ताओ भनेको कुरा चाहिँ हामीले महसुस गर्ने हो, यसलाई शब्दले बयान गर्न सक्दैन भनेको कारण पनि त्यही हो।
On the chapter of Tao Te Ching, Tao that can be spoken is not the eternal Tao. And you can read on the text, Buddha even said, I have preached the truth for 49 years, but if anyone said that I have said a single word, that person is dishonoring my reputation.
अब त्यही भएर नै के भन्छ भने ताओ, जब ताओलाई बोलेर हामीले व्याख्या गर्न सक्छौँ नि, त्यो वास्तवमा शाश्वत अलौकिक ताओ होइन। अनि बुद्धले पनि भन्नुभएको छ एकचोटि, के भन्नुभयो भने मैले 49 वर्षसम्म ताओ सत्यको प्रचार प्रसार गरेँ होइन, तर एउटा शब्द पनि मैले यसको बारेमा व्याख्या गरिनँ। यदि कसैले भन्छ मैले ताओ व्याख्या गरेँ भनेर होइन, ताओको बारेमा व्याख्या गरेँ, यसलाई वर्णन गरेँ भनेर भन्छ भने उहाँले मेरो प्रतिष्ठालाई चाहिँ अनादर गरेको हो भनेर भन्नुभएको छ।
And similarly, Confucius said, one day Confucius said, I don't want to say anything. And then one disciple said, Master, if you don't say something, we don't have anything to record. We don't know how to take notes. Then Confucius said this, does heaven say anything? The four seasons pursue their courses.
एक दिन चाहिँ कन्फ्युसियसले के भन्नुभयो भने आज म केही बोल्दिनँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ शिष्यहरूले के भन्नुभयो, गुरु तपाईँले केही बोल्नु भएन भने हामीले के लेख्ने त, के चाहिँ रेकर्ड होइन, के चाहिँ लेखेर राख्ने त भनेर भन्नु भएपछि चाहिँ अनि कन्फ्युसियसले भन्नुभयो के स्वर्गले बोल्छ त भनेर प्रश्न गर्नुभएको थियो।
So too many words hasten failure. Too much talk bring exhaustion. So 不如守中.
त्यही भएर चाहिँ अघि नै भने जस्तै हामीले चाहिँ धेरै बोल्यो भने हामी विफलतातिर जान्छौँ होइन, हामी फेलियर, असफल हुन सक्दैनौँ। यदि हामी धेरै बोल्छौँ भने हामीलाई थकान महसुस गराउँछ।
Talking too much cannot compare to keeping to the center. And we know center or void cannot fully describe the word 中. So again, we need to show the Chinese character.
अब जति हामी धेरै बोल्छौँ नि त्यसले चाहिँ हामीलाई केन्द्रित हुनबाट चाहिँ धर्म ल्याउँछ होइन। अब यहाँ चाइनिज शब्द चोङ भन्ने कुरा चाहिँ शून्यता भन्ने जनाउँछ होइन। यो शून्यताले अब यो वर्ड चाहिँ हाम्रो ठ्याक्कै चाहिँ हामीमा अनुवाद नभएको भएर फेरि पनि उहाँले चाइनिज शब्द चोङको त्यो क्यारेक्टर त्यहाँ राख्नु भएको छ। केन्द्रित हुन, एक ठाउँमा केन्द्रित हुन हामीलाई दिँदैन धेरै कुरा बोल्न थाल्यो भने।
So the Chinese character 中 can be translated as center, but center is not good enough. So we need to add the 中 actually has a quality of a profound, tranquil void.
त्यही भएर अब चोङको अर्थ भनेको मध्य भन्ने, केन्द्र या मध्य भन्ने जनाउँछ होइन। तर यो केन्द्र या मध्य मात्र भनेर हामीलाई पुग्दैन। त्यही भएर यसको चोङको अर्थ भनेको चाहिँ एउटा शून्यता भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ।
And it is a state before our emotions emerge.
यो शून्यता भनेको चाहिँ शान्त छ होइन, एकदमै गहन छ। अनि यो चाहिँ हाम्रो संसारको सृष्टि हुनुभन्दा अगाडि नै विद्यमान छ, त्यस्तो खालको परिस्थिति हो।
And it is the essence of Tao.
Sorry, भावनाहरू उत्पन्न हुनुभन्दा अगाडिको स्थिति, परिस्थिति हो। र यो नै हाम्रो ताओको चाहिँ सार तत्त्व पनि हो।
So usually as a human beings, we live our life, use our five senses, our eyes, our ears, our mouths, our body, our nose. We use these five senses.
To live.
अनि हामी मान्छे होइन, जिउनको लागि चाहिँ हामी पाँचवटा हाम्रो ज्ञानेन्द्रियहरू छन् है, त्यसको भर परेर हामी जीवन जिउँछौँ। एउटा चाहिँ आँखा भयो हेर्नको लागि, कान भयो सुन्नको लागि, मुख भयो होइन, जिब्रो भयो भनौँ न स्वादको लागि, अनि छाला भयो स्पर्शको लागि भनौँ, र नाक भयो गन्ध, सुगन्ध गन्धको लागि। यी पाँचवटा ज्ञानेन्द्रिय चाहिँ प्रयोग गरेर हामी जिउँछौँ।
And those five senses plus our thoughts, those five senses bring us a lot of trouble. So we have so many distracting negative thoughts. So all of them let us trapped in the endless reincarnation and can never get out of it.
यी पाँचवटा ज्ञानेन्द्रिय प्लस हाम्रो सोच होइन, छैठौँ ज्ञानेन्द्रिय भनौँ न, सोच या विचार हो। यो छवटा कुराले चाहिँ हामीलाई थुप्रै थुप्रै बाधा अडचनहरू, समस्याहरू निम्त्याउँछन् र हामीलाई जन्म र मृत्युको यो चक्रमा चाहिँ भवसागरमा चाहिँ हामीलाई दोहोऱ्याइरहन्छ।
So White Yang era, the universal propagation of Tao, it's time to go home. But going home not means when we are dead, we go home. Going home means when we are alive, we need to find our home.
अनि यो श्वेत सूर्यको युग या कलियुगको हामी साधना चाहिँ कस्तो त भन्दा यो विश्वव्यापी साधनाको समय हो होइन। यतिखेर हामी सबैजना आफ्नो वासस्थान निवासस्थानमा फर्किनुपर्छ भनेको चाहिँ यो निवासस्थान भनेको चाहिँ मरेपछि जाने या स्वर्ग फर्किने त्यति मात्र होइन।
So Zhong is the home.
अनि चोङ अघि जुन हामीलाई भन्यो नि, चोङ शान्त केन्द्र बिन्दु भनेर भन्यो हो, त्यो चाहिँ हाम्रो वास्तविक स्थान हो।
Only those who have received Tao, like you and me, we can understand it.
जसले चाहिँ ताओ ग्रहण गर्नुभयो, जस्तै तपाईँ र म होइन, हामीले चाहिँ यो चोङको बारेमा चाहिँ बुझ्न सक्छौँ यो।
So here, cannot compare to keeping to the center void means we need to tell our five senses and our thoughts to go back home. And so that we can have the last point, we can have unlimited functions.
त्यही भएर यो चोङ चाहिँ के भने हाम्रो यो पाँचवटा ज्ञानेन्द्रियहरूलाई होइन, हामीलाई त्यो शान्तपन पाउन, त्यो शून्यता प्राप्त गर्नको लागि यो हाम्रो ज्ञानेन्द्रियहरूले चाहिँ बाधा पुर्याउँछ। त्यही भएर यिनीहरूलाई चाहिँ हट्न, आफ्नो ठाउँमा जान भन्नुपर्दछ। त्यसपछि चाहिँ हामीले अनगिन्ती कार्यहरू चाहिँ गर्न सक्दछौँ।
Because we don't go home alone, we need to bring our brothers and sisters home together. So we need to do a lot of things. So we really need unlimited functions.
अनि हामी जब वास्तविक वासस्थान जान्छौँ नि, वास्तविक घर फर्किने बेला आउँछ, हामी आफू मात्र जाँदैनौँ, हामीसँगै आफ्ना थुप्रै इष्टमित्र होइन, घर परिवारका सबैलाई लिएर जानुपर्छ। त्यो सबैलाई लिएर जानको लागि चाहिँ हामीलाई अनगिन्ती कुराहरू चाहिन्छ, सपोर्ट चाहिन्छ होइन। त्यही भएको कारणले
Only when we can match our tranquil and void true nature, at that time we can manifest immeasurable virtues and functions.
जब हामीले चाहिँ हाम्रो त्यो सत्प्रकृतिलाई शान्त शून्यमय बनाउन सक्छौँ होइन, तब मात्र हामीले अथाह सद्गुण पुण्यको खजाना भेटाउन सक्छौँ।
Okay, my time is up. Previously, I was going to share, I prepared two files, but I think I will do in accordance with the verse, since too many words, hasten failure, cannot compare to keeping to the center. So I will just stop here. If I have made any mistakes, I hope God and Buddha to forgive me. I hope Master and brothers and sisters to give me comments. And thank you, sister, for your wonderful translation. Thank you all.
अब वास्तवमा चाहिँ मैले दुईवटा फाइलहरू प्रिपेयर गरेको थिएँ आजको लागि, तर समय सकिएको कारणले म आज यहीँ नै अन्त्य गर्छु होइन। जति धेरै बोल्यो त्यसले चाहिँ हामीलाई विफलतातिर पुर्याउँछ या थकित बनाउँछ भन्ने कुरा, यसले चाहिँ जति धेरै बोल्यो हामीलाई चाहिँ मध्यमा केन्द्रबिन्दुमा होइन स्थापित हुन, शून्यता प्राप्त गर्न चाहिँ दिँदैन भन्नेसम्मको लागि चाहिँ मैले आज यहीँसम्म चाहिँ अन्त्य गर्दैछु। र मैले यदि कुनै गल्ती गरेको भए भगवान बुद्धहरूसँग क्षमा याचना गर्छु र गुरुहरूबाट तपाईँहरू सबैबाट होइन एउटा सल्लाह सुझावको अपेक्षा गर्दै ट्रान्सलेसन गर्नु हुने बहिनीलाई पनि धन्यवाद।